कुनै पनि सहकारीबाट उठाएको, ऋणीबाट उठाएको बचत फिर्ता गर्दाखेरि सम्बन्धित सहकारीलाई फिर्ता गरिन्छ कि सम्बन्धित सहकारीको बचतकर्तालाई फिर्ता गरिन्छ कि गरिँदैन भन्ने ठुलो तपाईँको प्रश्न यहाँ आज उठेको छ। अब मन्त्री परिषदमा के निर्णय गर्नुभयो, कस्तो कार्यविधि बनाउनु भयो, त्यो त हामीलाई थाहा छैन। एउटा सुप्रिम एक्जाम्पल दिन्छु। सुप्रिम सहकारीको पीडितले अथवा त्यो सुप्रिम सहकारीको ऋणीबाट उठाएको पैसा एबिसी अर्को तपाईँको सहकारीको चाहिँ बचतकर्तालाई दिने हो कि, यो कसरी तपाईँ कार्यविधि बनाएर तपाईँहरूले गर्नुहुँदैछ, यो मेरो प्रश्न पनि रहेको छ। र आउने दिनमा तपाईँहरू अहिले तपाईँहरू निर्णय गरेर जानुहुन्छ, तर अर्कोचोटि फेरि अर्को सरकार आउला नि त। यो समस्या त लामो समयसम्म चलिरहने हो। कानुन भनेको त हामीले चाहिँ भावी आउने अर्को अर्को सरकारको लागि पनि बनाइदिने हो। अनि अहिले सत्ता पक्षमा भन्छ यो ठिक छ भने ताली बजाउने, अर्कोचोटि फेरि तपाईँको विरोध गर्दा हुन्न होला। त्यसै कारणले गर्दा यस्ता कुराहरूमा कम्तीमा ऐनमै चाहिँ तपाईँको चाहिँ त्यो सुनिश्चित भइदिए हुन्थ्यो भने चाहिँ त्यो ठुलो बहसको विषय पनि बन्दैन थियो र त्यो चाहिँ न्यायोचित ढङ्गले हुन्छ जस्तो लाग्छ मलाई। नत्र भने भोलि यहाँले त मलाई यहाँको काममा ल शङ्का नगरौँला, यहाँले राम्रै काम गर्नुहोला, तर भोलि अर्को सरकार आएपछि फेरि सधैँभरि तपाईँको चाहिँ तपाईँको सरकारमा तपाईँहरू नै हुनुहुन्छ भन्ने हुन्न, राम्रो मान्छे आउँछन् भन्ने हुन्न क्या। त्यसै कारणले गर्दाखेरि यो कुराहरूमा अलिकति गम्भीर भएर सरकारले लाग्नुपर्छ होला र सत्ता पक्षले पनि त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को यो 150 दफा 150 को 9 मा यो ऐन सम्बन्धी छ। यस ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम बचत तथा ऋण मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियम अनुगमन तथा सुपरिवेक्षण प्राधिकरणले गर्न सक्ने भनेको छ। यो ऐन चाहिँ ठुलो कुरा होला। यसमा अलिकति चाहिँ पछिल्लो समय मैले यसले मजाले हेरेँ, त्यसमा ठुलो खास उता थिएन, तर मैले संशोधनको लागि यो पनि राखेको थिएँ, मन्त्रीज्यूको ध्यान आकर्षण गराएको थिएँ। तर यो खोइ यो संशोधन हाल्ने अनि यो पुरा के भन्छ एउटा रुल्स पुरा गर्ने मात्रै हाम्रो काम भइरहेछ। हामीले नीति तथा ऐन बनाउने भनेको चाहिँ यो न प्रतिपक्ष न सत्तापक्ष, कतिचोटि भन्नुपर्ने भयो, जहिले उभिन्छ भन्नै पर्ने भयो। हिजोको विगतको पनि कस्तो हाम्रो अभ्यास रहेछ भने सत्ता पक्षमा हुँदाखेरि कानुन बनाउने, त्यही कानुन प्रतिपक्षमा हुँदाखेरि फेरि यो ठिक छैन भन्नुपर्ने। हिजोको पनि हाम्रो अवस्था त्यही रहेछ र अहिलेको पनि अवस्था भोलि त्यही हुन्छ भन्ने कुरामा दुई मत छैन। त्यसै कारणले गर्दाखेरि कानुन बनाउँदाखेरि हामीले सत्ता न प्रतिपक्ष भनेर देशको हितको लागि र चाहिँ आम नागरिक हितको लागि कानुन निर्माण गर्नुपर्छ जस्तो लाग्छ। यहाँ मैले दुई तिनवटा संशोधन हालेको थिएँ। जस्तै पहिलो नम्बरमा अस्ति पनि उठाएको विषयवस्तु आज म उठान गर्नुपर्ने भयो। यो चक्रिय राहत कोषमा सरकारको तर्फबाट जम्मा हुने रकम अथवा सरकारले चाहिँ त्यहाँ जम्मा गर्ने भन्ने विषयमा हाम्रो मन्त्रीज्यूले अस्ति पनि भन्नुभयो, सरकारको 1 रुपियाँ पनि अहिलेसम्म त्यहाँ खर्च गरेका छैन, चाहिँ त्यो कोषमा जम्मा भएको छैन भन्नुभयो यहाँले। वास्तवमा यो ऐन बनिसके पछाडि अहिले तपाईँको पालोमा जम्मा हुन्छ हुँदैन त्यससँग सवाल रहँदैन। र यो सरकार र सत्ता भन्ने कुरो सधैँ कसैको स्थायी पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि यस्तो ऐनहरू बनाउँदाखेरि अलिकति चाहिँ दूरदर्शी हुनुपर्छ कि भन्ने हाम्रो बुझाइ हुनुपर्छ जस्तो लाग्छ। र अर्को कुरो यो कोष कसरी सञ्चालन गर्ने भन्ने सवालमा मन्त्री परिषदले बनाएको कार्यविधि अनुसार हुनेछ भनिएको छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब भोलिको दिनमा कस्तो हुने, हिजोको दिनको थोरै म अभ्यास कुरा गर्छु। सत्तामा जो आउँछ उसले तपाईँको निर्णय गरेर आफ्नो तपाईँको चाहिँ आफ्नो हितको निम्ति अथवा आफ्नो पार्टीको हितको निम्ति, आफ्नो नजिकको मान्छेको हितको निम्ति, हितैषीको निम्ति कानुन र तपाईँको बनाउने र मन्त्री परिषदमा अधिकांश।